छाती खुल्ला गर्नुपर्दछ। यो भस्त्रिकाले धेरै फाइदा गर्दछ, धेरै फाइदा गर्दछ। मन मस्तिष्कलाई एकदम शुद्ध पवित्र बनाउनेछ। यहाँहरूका अपवित्र विचारहरूलाई नष्ट गर्दै जानेछ। पवित्र विचारको यहाँहरूलाई पवित्र विचारको भनौँ न सुरुवात गराउनेछ। यहाँहरूलाई सुझाव सल्लाह राखिदिनका लागि आदरणीय गुरुलाई म अनुरोध गर्दै यहाँहरू आफ्नो कार्य गर्दै रहनुहोला, म पनि गरिरहनेछु। होस्, ओम।
पुरुषहरूको दम, खोकी, एलर्जी, ग्यास्ट्रिक, कब्जियत सबै पेटभित्रको सम्पूर्ण समस्या समाधान गर्ने एक मात्र उपाय भनेको कपालभाती गर्दै जानुहोस्। 15 देखि आधा घन्टा पनि गर्नुपर्छ यो कपालभाती दीर्घ रोगीहरूले। ढाड कमर सोझो गरेर कपालभाती किन गर्ने त भन्दा यो पेट भनेको हाम्रो गोदाम हो। जे पनि चिल्लो, पिरो, अमिलो अनि माछा मासु जे पनि हामी खाइदिन्छौँ, तर शरीरले पचाउँछ कि पचाउँदैन भन्ने कुरा हामीलाई थाहै छैन, सबै हालिदिन्छ। त्यसपछि यदि पाचन प्रणाली सक्रिय भएन भने त्यो खाएको चिजहरू के बन्छ त ग्यास्ट्रिक भनेर थुप्रिन्छ यतातिर। अनि ग्यास्ट्रिक हुँदा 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 कब्जियत भइहाल्छ। कब्जियत भयो भने दिशै खुल्दैन है, पेट सफा हुँदै हुँदैन।
नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ पल पल अनलाइन टिभीसँगै सचेत खबर .com, Assam Nepal online देउडा सेरोफेरोको फेसबुक पेज, त्यसै गरी विभिन्न मिडियाबाट एकैसाथ हेरिराख्नु भएको छ, सुनिराख्नु रहेको छ र पढिराख्नु भएको छ। विशेष गरी हामी पछिल्लो समयमा जुन छैटौँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यो लम्कीचुवा नगरपालिका अन्तर्गत सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाका विभिन्न क्वारेन्टाइनहरूमा पतञ्जलि योग समिति नेपालले जुन जिल्ला कार्य समिति कैलालीको निर्देशन अनुसार विभिन्न स्थानीय तहमा स्थानीय पालिकाहरूमा योग शिविरहरू सञ्चालन गरेको छ। जुन जोखिम मोलेर हुन त हो क्वारेन्टाइनमा जानु हुँदैन, क्वारेन्टाइनमा जाने बित्तिकै यो कोरोना लागिहाल्छ भन्ने जुन मानसिकता थियो त्यसलाई अन्त्य गर्नको लागि जुन पतञ्जलि योग समिति नेपालले एउटा योग गराएर जुन त्यहाँ रहेका महानुभावहरूलाई स्वस्थ राख्ने उद्देश्य जुन इम्युनिटी पावर बढाएर उनीहरूको मानसिकतालाई सकारात्मक बाटोतर्फ लिनको निमित्त जुन किसिमको कार्य गरेको छ, यो सराहनीय कार्यको लागि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले निरन्तर रूपमा जुन मिडियाको रूपमा एउटा भूमिका निर्वाह गरेका थियौँ, त्यसैले पतञ्जलि योग समिति नेपाल जिल्ला कार्य समिति कैलालीको लम्कीचुवा नगर कार्य समितिद्वारा विश्व योग दिवस जुन छैटौँ योग दिवसको अवसरमा योग गरिएका विभिन्न व्यक्तित्वहरूले दिएका शुभकामना सन्देशसँगै विभिन्न क्वारेन्टाइनहरूमा गरिएका दृश्यहरू तपाईँहरूमाझ राख्न चाहन्छौँ। बाँकी हेरेर साथ दिनुहोला, सबैजनाले सेयर गरिदिनुहोला, हाम्रो यो पल पल अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोला, नजिकैको बेल आइकन थिचेर पल पल अनलाइन टिभीमा आउने विभिन्न गतिविधिहरूको बारेमा जानकारी लिनको लागि तपाईँले सब्सक्राइब गरिदिनुहोला, यो आग्रह र अनुरोध गरिरहेका छौँ। बाँकी यो दृश्य मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ।
नम्बर 2, नम्बर 3, नम्बर 4, टोपी आसन, नम्बर 5,
हात सिधा, दुईटा हातको बिचमा नजर, कम्मर मात्र हल्काउनु, हात नलगाउनु, हात सिधै राख्नु,
दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। नम्बर 6,
आफ्नो दायाँ यता। ल, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि।
यो राधास्वामी सत्सङ्गको क्वारेन्टाइनमा योग सञ्चालन भइरहेको छ। योग गरौँ स्वस्थ रहौँ भन्ने उद्देश्यका साथ योग शिविर सञ्चालन भइरहेको छ। सबैजनाले हेरिदिनुहोला। यो आज योग दिवस पनि हो। विश्व योग दिवसको अवसरमा जुन पतञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाको आयोजनामा जुन यो लम्की भइरहेको यो छ। दर्शकबिन, हामी निरन्तर रूपमा छौँ जुन छैटौँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पतञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाका विभिन्न ठाउँमा, कैलालीका विभिन्न ठाउँमा र सुदूरपश्चिम प्रदेशभरि नै योग शिविर पतञ्जलि योग समितिले जुन जोखिम मोलेर विभिन्न क्वारेन्टाइनहरूमा जुन गरिरहेका थिए, जुन गरिरहनु भएको छ, जुन क्वारेन्टाइनमा जानु हुँदैन भन्ने एक मानसिकतालाई बदल्दै जुन लम्कीचुवाबाट नै सुरुवात गर्नुभएको थियो पतञ्जलि योग समिति नेपाल जिल्ला कार्य समिति कैलालीका उपाध्यक्ष आदरणीय व्यक्तित्व खडानन्द सापकोटाजी हुनुहुन्छ हामीसँग। सापकोटाजी, यहाँलाई स्वागत छ।
ओम।
के भन्न चाहनुहुन्छ अन्तर्राष्ट्रिय योग दिवस जुन छैटौँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा?
धन्यवाद। पलपल युट्युब च्यानलका प्रबन्धक तथा सचेत .कमका एक क्षेत्रका सम्पादक हाम्रो चन्द्र खनालज्यू, पतञ्जलि योगको पीठको आज छैटौँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सम्पूर्ण योगी मनहरूलाई हार्दिक हार्दिक ओमको नमन गर्न चाहन्छु। विश्वभरि छरिएर रहनुभएका हाम्रा अग्रज गुरुजनहरू स्वामी रामदेवज्यू, यसका प्रतिपादक यो पतञ्जलि ऋषिले बनाएको यो 5000 वर्ष पुरानो यो पतञ्जलिकोलाई एउटा विश्व बजारमा ल्याउनु भई विश्वका सम्पूर्ण तड्किएका भड्किएका मनहरूलाई एउटा योगद्वारा चाहिँ निस्वार्थ भावनाका साथ योगद्वारा उहाँहरूको सम्पूर्ण रोग निवारण गर्नुहुने महान ऋषिलाई हामी सम्मान गर्दै विश्व योग दिवसको यो 21 जुन को यो विश्व योग दिवसलाई हार्दिक सम्मान गर्दै सम्पूर्ण योगी मनहरूलाई शुभकामना दिन चाहन्छु। र लम्कीचुवा नगर समितिको आयोजनामा विभिन्न क्वारेन्टाइनमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशबाट आउनुभएका क्वारेन्टाइनमा बस्नुभएकालाई हामीले योग साधनाद्वारा उहाँहरूको रोग प्रतिरोधात्मक शक्ति बढाउने अभियानमा र उहाँहरूको इम्युनिटी पावर बढाउने अभियानमा हाम्रो लम्कीचुवा नगर समिति सक्रिय रूपमा लागेको छ। र म जिल्ला कार्य समितिको उपाध्यक्षको नाताले मैले कैलाली जिल्लाका सबै क्वारेन्टाइनहरूमा सबै योग गुरुहरू जानुहोस्, क्वारेन्टाइनमा योग प्रशिक्षण चलाउनुहोस् भन्ने आह्वान पनि गरेको थिएँ। सो अनुरूप कैलाली जिल्लाका पहिलो नगरपालिका सुरुवात गर्ने नगरपालिका लम्कीचुवा नगरपालिका हो। त्यसपछि जानकीमा सुरु भयो, टिकापुर नगरपालिकामा सुरु भयो, धनगढीमा सुरु भयो, अरू ठाउँमा सुरु भयो। त्यसपछि पूर्वाञ्चलतिर पनि चितवन, बुटवल, नारायणघाट हुँदै झापा, काठमाडौँ, ललितपुर सबै ठाउँमा अहिले सञ्चालन भइरहेको छ। मलाई खुसी लागेको छ कि एउटा क्वारेन्टाइनमा बसेका दाजुभाइ दिदीबहिनीहरू जेलमा बसे जस्तो अनुभूति गरेका छन्। उनीहरूलाई हास्य आसन, विभिन्न आसन प्राणायामद्वारा उनीहरूको ऊर्जा, शरीरमा ऊर्जा उत्पन्न गर्नुभएको छ। सबै नेपाल अधिराज्यमा योग साधनामा समाहित सम्पूर्ण गुरुजनहरूलाई, योग गुरुहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो अन्तर्राष्ट्रिय योग दिवसको तर्फबाट।
यसै क्रममा हामीसँग हुनुहुन्छ पतञ्जलि योग समिति नेपाल कैलाली जिल्ला कार्य समितिका सदस्य आदरणीय व्यक्तित्व विष्णुभक्त शर्मा ढकालजी हुनुहुन्छ। ढकालजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
के भन्न चाहनुहुन्छ विश्व योग दिवसको अवसरमा, अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा?
सर्वप्रथम त म सम्पूर्ण योग प्रेमी साथीहरूलाई ओमकारलाई नमन गर्न चाहन्छु। ओम। हामी अब अहिले यो विश्वको के अरे यो
महामारीको रूप हजुर।
छैटौँ योग दिवस हामी यस्तो पानीको झरीको अवस्थामा पनि सम्पूर्ण क्वारेन्टाइनहरूमा योग चलाएर योगलाई चाहिँ अगाडि बढाउनको निमित्त हामी पुरा खटिरहेका छौँ र खटिरहेका पनि छौँ, रहने पनि छौँ। र आज हामी सम्पूर्ण विश्वका योग प्रशिक्षक, योग साथी, योग साधकजीहरूलाई विनम्र अनुरोध के गर्छौँ भने हामीले योग नगरेर कुनै पनि हुनेवाला छैन, सबैले योग गर्नुपर्छ। र योगका साथसाथै हामीले आयुर्वेदिकतर्फ जुन यो कोरोनालाई हटाउन हाम्रै यो आयुर्वेदिकले मतलब चाहिँ धेरै ठाउँमा हामीले पनि प्रयोग गऱ्यौँ यहाँ अहिले, र धेरै ठाउँमा राम्रो पनि भएको छ, धेरै ठाउँमा इम्युनिटी पावर आएको छ, धेरै धेरै चाहिँ एउटा इनर्जी आएको छ। र यो आयुर्वेदिकलाई पनि हामीले अगाडि बढाउने विश्व समुदायमा हामी एउटा प्रचार र प्रसार गर्न चाहन्छौँ।
अब खासमा योगले योग गर्नुपर्छ भन्ने तपाईँले भन्न चाहनुहुन्छ, जस्तो योग गर्नुपर्छ भन्ने तपाईँको मनसाय हो, जस्तो कि अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा। अनि त्यसपछि तपाईँको यो योगले विभिन्न रोगहरूदेखि लिएर हरेक कुराहरूमा काम गर्छ, सहयोग गर्छ हैन? हुन्छ, धन्यवाद।
अनि
के भन्न चाहनुहुन्छ जस्तो यो पलपल अनलाइन टिभी र विभिन्न मिडिया मार्फत हेरिराख्नुभएका र सुनिराख्नुभएका आम दर्शकबिनहरूलाई, महानुभावहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने हामीले योग गरौँ, निरोगी बनौँ, सबैले योग गर्नुपर्छ। र साथसाथै मतलब चाहिँ आयुर्वेदिकतर्फ पनि हामीले गुर्जो लगायतका 6-7 वटा औषधिहरू हामीले निरन्तर रूपमा आफ्नो घरको गमलामा अथवा आफ्नो करेसाबारीमा लगाएर आफूले नै त्यसलाई उत्पादन गरेर आफै खाने र आफ्नो परिवारलाई पनि के अरे बचाउने र समाजलाई पनि बचाउने र देश र राष्ट्र र सम्पूर्ण विश्वका जनसमुदायलाई पनि तपाईँहरू चाहिँ मतलब बढ्नुहोस् र बस्नुहोस् भन्ने कुरा हामी सन्देश दिन चाहन्छौँ।
हजुर, हुन्छ, धन्यवाद।
र सम्पूर्ण पतञ्जलि योग समिति परिवारलाई म गङ्गा भण्डारी, लम्की जेसिस अथवा लम्की योगा शिविरको पूर्व महामन्त्री। आज अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि मनाइँदैछ र अन्तर्राष्ट्रिय योग दिवस यो छैटौँ योग दिवस हो। यसको मूल नारा my life my yoga भन्ने रहेको छ। सन् 2019 को नारा योगा फर इन्भाइरोमेन्ट अथवा योगा वातावरणको लागि भन्ने गरिएको थियो भने अहिलेको मेरो जीवन योगा मेरो लागि भन्ने रहेको छ। आज विश्वभरि योग दिवस मनाइएको छ। सन् 1914मा संयुक्त राष्ट्रसङ्घको महासभाले चाहिँ जुन 21लाई नै अन्तर्राष्ट्रिय योग दिवस मनाउने भनेर जुन घोषणा गर्यो, त्यसपछि सन् 2015बाट विश्वभरि नै योग दिवस मनाउने कार्यक्रम रह्यो र भारतीय प्रधानमन्त्री मोदी सरकारले सन् 2015बाट 800 राष्ट्रलाई का जनतालाई चाहिँ संयुक्त रूपमा चाहिँ भेला गराएर 38,000 जनताको माझमा उहाँले चाहिँ योग गरेर यसलाई चाहिँ प्रारम्भ गर्नुभएको थियो। र यसै गरी हामीहरू पनि अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। योगले आफ्नो जीवन स्वस्थ राख्न चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्दछ। सूर्यग्रहण पनि परेको दिन हो, त्यसैले आजको दिन लामो समयसम्म सूर्य रहिरहने र पृथ्वीमा चाहिँ गर्मीको चाहिँ चाप दिने हुनाले आजको दिनलाई सूर्यग्रहण लाग्ने दिन पनि भनिएको छ। ओम, धन्यवाद।
दर्शकबिन, हामी निरन्तर रूपमा जुन यो छैटौँ अन्तर्राष्ट्रिय योग दिवसको आज सप्ताहव्यापी अन्तर्गत आज असार 7 गते अथवा यो जुन महिनामा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा विभिन्न ठाउँमा क्वारेन्टाइनहरूमा लम्कीचुवा नगरपालिकाका विभिन्न क्वारेन्टाइनहरू कैलाली जिल्लाभरि सुदूरपश्चिम प्रदेश पतञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाका विभिन्न ठाउँमा क्वारेन्टाइनहरूमा जोखिम मोलेर समेत जुन योग शिविरहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा हामीसँग विश्व योग दिवसको अवसरमा के भन्न चाहनुहुन्छ भनेर हामीसँग पतञ्जलि योग समिति नेपाल लम्कीचुवा नगर कार्य समितिका शाखा अध्यक्ष भवान सिंह भण्डारीज्यू हुनुहुन्छ। भण्डारीज्यू, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ विश्व योग दिवसको अवसरमा?
ओम। सर्वप्रथम त छैटौँ अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सम्पूर्ण योग प्रेमी महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो विश्वले नै मानिसहरूको योगलाई अब आज विश्वभरिका मान्छेले योग गर्ने दिन हो, तैपनि यो सालको कोरोना विशेषले गर्दा त्यस्तो भव्य रूपमा मनाउन नसकिए पनि यस्तो पानी परिरहेको अवस्थामा साङ्केतिक रूपमा भए पनि आफ्नो हाम्रो विश्व योग दिवस हामीले बिर्सेका छैनौँ, सबैलाई सम्झाउने काम गरिरहेका छौँ। यसै हिसाबले आज विश्व योग दिवस मनाउन गइरहेका छौँ।
विश्व योग दिवसको सबैलाई के भन्न चाहनुहुन्छ, योग गर्नुपर्छ भन्ने?
अब सबैलाई शुभकामना दिन चाहन्छौँ र सबैले योगमा जुट्नुपर्छ। एउटा दिव्य जीवनको लागि, सकारात्मक सोचको लागि, सबै सफलताको लागि हामीले सबैले सकेसम्म योगमा जुट्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद। छैटौँ अन्तर्राष्ट्रिय योग दिवसमा गरौँ योग रहौँ निरोग भन्ने जुन नारा छ त्यसलाई सार्थक तुल्याउनको लागि पतञ्जलि योग समिति नेपाल समग्र राष्ट्रको तर्फबाट, सुदूरपश्चिम प्रदेशको तर्फबाट र कैलाली जिल्ला कार्य समितिको तर्फबाट र लम्कीचुवा नगर कार्य समितिको तर्फबाट दिनुभएका विभिन्न व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देशसँगै क्वारेन्टाइनहरूमा गरेका योगका दृश्यहरू तपाईँहरूमा हामीले राख्यौँ। तपाईँहरूले हेरिसकेपछि सेयर गरिदिनु होला भन्दै हामी।